पिनाकल एकेडेमी कलेज लगनखेल ललितपुरले आज फ्रेसर्स सोसल कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नयाँ विद्यार्थीहरूको स्वागत र उनीहरूलाई कलेजको वातावरणसँग परिचित गराउने उद्देश्यले विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
हामीले आज ग्रेड 11मा भर्ना भएका विद्यार्थीहरूलाई चाहिँ ग्रेड 12का विद्यार्थीहरूले चाहिँ स्वागत गर्ने कार्यक्रममा उपस्थित भएर विद्यार्थीहरूलाई चाहिँ एउटा हौसला प्रदान गरिरहेका छौँ। अहिले कक्षा 11मा पढ्ने भाइबहिनीहरूलाई कक्षा 12का भाइबहिनीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम मार्फत विभिन्न चाहिँ उनीहरूले आफ्नो कलाकारिता देखाएर आफ्ना भाइबहिनीहरूलाई चाहिँ स्वागत गरिरहेका छन्। र यसैबिच स्वागतको साथसाथै उनीहरूले एउटा संस्कार, एउटा जुनियरले सिनियरलाई चाहिँ सम्मान गर्ने र सिनियरले जुनियरहरूलाई माया गर्ने एउटा संस्कारको विकास हुनको लागि पनि यो कार्यक्रम जरुरी हो जस्तो हामीलाई लाग्छ। किनभने welcome फ्रेसर्स सोसल भनेर विभिन्न देशहरूमा पनि यो चाहिँ फ्रेसर्सहरूलाई त्यहाँ पढिरहेका सिनियर्सहरूले चाहिँ स्वागत गर्दै उनीहरूलाई विभिन्न कुराहरू सिकाउँदै गर्ने चलन छ। र यो अर्को एउटा यसले यो प्रोग्रामले अर्को एउटा प्लस के विद्यार्थीहरूलाई के चाहिँ ज्ञान हुँदो रहेछ अथवा आइडिया डेभलप हुँदो रहेछ भने इभेन्ट कसरी अर्गनाइज गर्ने, कुनै पनि इभेन्ट कसरी अर्गनाइज गर्ने भन्ने कुराको पनि उनीहरूले यो प्रोग्राममा सिक्दा रहेछन्। किनभने ग्रेड 12ले कम्प्लिटली ग्रेड 12ले मात्रै अर्गनाइज गरेको कार्यक्रम भएको कारणले सबै उनीहरूको स्टेज नै उनीहरूले चाहिँ कभर गर्ने र सबै उनीहरूले नै गर्ने भएको हिसाबले जुनियरहरूले सिनियरबाट धेरै कुराहरू सिक्ने मौका पाउने भएकोले नै यो एउटा इन्टरटेनिङ प्रोग्राम पनि र केही कुरा सिक्न पाउँछन् भन्ने हेतुले यो चाहिँ कार्यक्रम राखिएको हो जस्तो लाग्छ मलाई। अरू त्यसको एकाडेमिक त्यसको उद्देश्य भन्दा पनि यसले चाहिँ एउटा बन्ड गर्ने, ग्रेड 11 र 12को बिचमा चाहिँ एउटा चाहिँ ब्रदरहुड रिलेसनसिप डेभलप गर्नको लागि पनि यो सोसियल कार्यक्रमले हेल्प गर्दो रहेछ। पढाइको एकदमै चाप हुँदाहुँदै अनि यो बिचमा यसरी हामीले चाहिँ साङ्गीतिक कार्यक्रम यस्तो किसिमको कार्यक्रमले चाहिँ बच्चाहरूमा चाहिँ एउटा रिफ्रेस पनि हुने र पढ्न उनीहरूलाई जाँगर पनि थपिने आउने दिनहरूमा भएर यस्तो इभेन्टहरू हामीले अर्गनाइज गर्नै पर्छ, ताकि उनीहरूमा एउटा चाहिँ एकाडेमिक ब्रेक जस्तो पनि हुन्छ उनीहरूलाई र यसपछिका दिनहरूमा उनीहरूले आफ्नो पढाइलाई अझ राम्रो बनाउने गर्छन्। त्यसैले यो प्रोग्रामको धेरै ठुलो महत्त्व छ जस्तो मलाई लाग्छ।
रेगुलर विद्यार्थीहरूको वार्षिक कार्यक्रम नै हो, हाम्रो सधैँ गर्छौँ। र यसले मुख्यतः विद्यार्थीहरूमा चाहिँ एउटा इन्ट्रेक्सन गराउने भनौँ, एकले अर्कोलाई चिन्ने। जस्तै स्कुल कलेजमा के हुन्छ भने प्रायः जसो विद्यार्थीहरू भर्ना भइसकेपछि भर्ना भएको एउटा नयाँ ग्रुप हुन्छ, अनि त्यहाँ पढिरहेको चाहिँ अर्को ग्रुप हुन्छ, अब दोस्रो वर्षको तेस्रो वर्षको पनि हुनसक्छ। अब तिनीहरूमा चाहिँ राम्रो किसिमको चाहिँ इन्टरेक्सन हुँदैन, एउटाले अर्कोलाई चिन्ने मौका नि पाएको हुँदैन। र त्यो पनि एउटा यसको उद्देश्य हो, विद्यार्थीहरूमा चाहिँ एक आपसमा चाहिँ चिनजानी बनाउने होइन, अनि त्यसपछि गएर सो भनौँ न एउटा हार्दिक सम्बन्ध क्रिएट गर्ने, एकाडेमिक रिलेसन चाहिँ क्रिएट गर्ने एउटा यसको पक्ष हो भने अर्को भनेको विद्यार्थीहरूमा विभिन्न किसिमका ट्यालेन्ट्सहरू हुन्छ। त्यो ट्यालेन्ट्स हामीले त के गर्छौँ भन्दा वर्ष दिनभरि पढाउँछौँ नै मात्रै होइन, अब त्यति मात्रै गर्दाखेरि उनमा विद्यार्थीहरूमा भएको हिडन ट्यालेन्ट्सहरू चाहिँ बाहिर उनीहरूले चाहिँ देखाउने स्थानहरू पाउँदैन, भनौँ त्यो स्टेजहरू चाहिँ प्राप्त नभएको हुन्छ। अब कोही चाहिँ जस्तै हामी स्पोर्ट्स विक गर्छौँ, स्पोर्ट्समा चाहिँ त्यसबाट चाहिँ कोही कुन विद्यार्थी कुन स्पोर्ट्समा चाहिँ राम्रो छ, कुन खेलमा राम्रो छ भन्ने कुरो चाहिँ त्यसबाट चाहिँ थाहा हुन्छ, निष्कर्ष भनौँ न हामीले चाहिँ त्यसलाई छान्न सक्छौँ। त्यस्तै यस्तो कार्यक्रमले विद्यार्थीहरूमा चाहिँ अब यो गाउने अनि विभिन्न किसिमका चाहिँ कलाकारिता क्षेत्र भनौँ न, मा चाहिँ के के कस्तो दखल छ भन्ने कुरो नि त्यसबाट चाहिँ हामीले भनेको जानकारी लिन सक्छौँ, जसबाट चाहिँ त्यो विद्यार्थीलाई भोलि त्यो ठाउँमा जानको लागि अथवा उसको त्यो क्षेत्रमा चाहिँ अझ राम्रो गर्नको लागि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ सल्लाह पनि दिन्छौँ। त्यसर्थ यो साधारण रूपमा हेर्ने हो भनेदेखि welcome farewell programme भनेको एउटा एक किसिमको फ्रेन्डसिप, के भन्छ, एकाडेमिक फ्रेन्डसिप नै हो र उनीहरूको एकाडेमिक बाहेक अरू किसिमका चाहिँ उनीहरूमा भएका ट्यालेन्सीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसमा पनि उनीहरूलाई चाहिँ सल्लाह दिने, त्यसमा पनि जानको लागि सल्लाह दिने कार्यक्रम हो। यस्तो किसिमको कार्यक्रमले पहिलो त विद्यार्थीमा मित्रता विकास गर्छ र एउटाले अर्कोलाई चिन्ने अवसर प्रदान हुन्छ अथवा क्रिएट हुन्छ। अनि अर्को कुरो विद्यार्थीमा भएको प्रतिभा, लुकेको प्रतिभालाई चाहिँ देखाउने अथवा चिन्ने, आइडेन्टिफाई गरेर हामीले चाहिँ त्यो विद्यार्थीलाई चाहिँ सजेस्ट गर्ने, विभिन्न क्षेत्रमा पनि ऊ जान सक्छ। पढाइ मात्रै ठुलो कुरो होइन नि त, अरू पनि हुनसक्छ नि त। भोलि अहिले तपाईँले हेर्ने हो भने देशमा चाहिँ के अरे डक्टरको भन्दा यहाँको चाहिँ स्पोर्ट्सम्यानहरूको, क्रिकेटरहरूको चाहिँ कति फ्यानहरू छन् होइन, अनि त्यस्तै आर्टिस्ट क्षेत्रमा जाने व्यक्तिहरूको चाहिँ कति फ्यान छ सोसाइटीमा। अब यो कुरो पनि ठुलो हो नि, यिनीहरूमा भएको हिडन ट्यालेन्ट्सलाई आइडेन्टिफाई गर्ने माध्यम के त? यो एउटा हुनसक्छ यो welcome programme. र विशेष रूपमा चाहिँ यो भन्ने हो भनेदेखि सिनियरले जुनियरलाई गर्ने माया अथवा सिनियरले जुनियरलाई गर्ने को चाहिँ सम्मान हो। र हामीले कलेजले त पहिल्यै सुरुको दिन भर्ना भइसकेपछि हामीले ओरिएन्टेसन प्रोग्राम गर्छौँ, त्यहाँ विद्यार्थीहरूलाई एक किसिमको welcome गरिसकेको हुन्छ। तर यो कार्यक्रम चाहिँ विद्यार्थीहरूमा चाहिँ मित्रवत व्यवस्था के अरे सम्बन्ध क्रिएट होस्, अनि त्यसपछि गएर यो विभिन्न ठाउँका विद्यार्थी हुन्छन्, उनीहरूको सोसाइटी कल्चरहरूको चाहिँ एक्सचेन्ज होस् भन्ने उद्देश्यले नै कार्यक्रम।
कार्यक्रममा विद्यार्थीहरूले विभिन्न नृत्य र सांस्कृतिक प्रस्तुति दिएका थिए। यस एकाडेमीले यस वर्ष पनि नयाँ विद्यार्थीहरूलाई भव्य स्वागत कार्यक्रम आयोजना गरेको हो।